खोले होइन, तपाईँको मुहान खोइ, मुहान देखाउनु न, तपाईँ मुहान देखाउनु, यस्तो मुहान तपाईँ अघि मेरो बाटो छैन, किन छेका मेरो बाटो?
तपाईँको बाटो हो, मेरो पनि बाटो।
किन मेरो बाटो छेका तपाईँलाई?
मेरो पनि बाटो
बाटो नछेक्नु फेरि, अहिले तपाईँ मेरो बाटो छेक्ने।
सुने यहाँको एकजना वडा अध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, कतिसम्म सत्य हो विभिन्न मिडिया आएको कुरा हो।
नगरपालिकाका जनप्रतिनिधिलाई के गरिँदैछ भन्ने कुरा थाहा नदिकन चोर बाटोबाट गरिने निर्णयलाई कसरी आत्मसात गर्न सकिन्छ?
खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ, उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझाएको छु।
डुबानको समस्या आज बुढानीलकण्ठ नगरपालिकाको नागरिकलाई पनि छ, काठमाडौँ महानगरपालिकाका नागरिकलाई पनि छ। तर त्यो समाधान गर्ने कुरालाई चाहिँ कोठामा बसेर समन्वय कसरी गर्न सकिन्छ, समाधानको पाटो के गर्न सकिन्छ भनेर नखोजिकन एकलौटी ढङ्गले बल प्रयोग गरेर गरिने कामको हाम्रो विरोध हो।
2200 घर त हामी मात्रै पीडित छौँ भनेपछि 2200 घरको जनता निकालौँ त, म झडपै गर्ने त, कुस्ती नै खेल्ने त।
जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यो अनुसार जाने हो हामी, तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी।
त्यसो भए तपाईँहरू कुनै हालतमा पछि पर्नुहुन्न।
हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर दाहिनेमा केही हुँदैन।
उहाँ विकास प्रेमी, हामी विकास विरोधी होइन। सिडिओ कार्यालयको सिडिओ साहबलाई त्यहाँ काठमाडौँ महानगरपालिकाको मेयर साहबले बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबसँग कुरा भइसक्यो भएको भनेर गलत इन्फर्मेसन दिएर त्यो यतिसम्म झुटको पुलिन्दा बुनेर गरिएको कुकृत्य हो भनेर चाहिँ म भन्न चाहन्छु।
स्थानीय बासिन्दाले यो खोला खोलेर छोड्छौँ, कसैले विरोध गर्नु हुँदैन, जो विरोध गर्छ त्यो भूमाफिया हो।
त्यो हाइफुइ देखाएर बलियो भएर डजर माथि भनेर चढ्नुभयो। पब्लिक खोल्न खुसी हुनुहुन्छ। 100 जनामा 2 जना विरोधी हुनुहोला बुढा नीलकण्ठको पनि, 99 जना खोल्न यो यहाँदेखि माथितिर सबै घरमा बाढी पस्यो अस्ति, उहाँहरू पीडामा हुनुहुन्न।
3 महिना बाहेक बर्खा बाहेक अरू बेला पानी बगाएर देखाउनु नि त, हेरौँ खोला भए यहाँ 3 महिना बाहेक अरू महिना खोला बगाएर देखाउनु पर्यो नि त।
अरू महिना पानी नै आउँदैन।
अरू हेर्न आउनु नि तपाईँहरू अरू।
यहाँ खोला जो जहाँ बगिरहेको छ त्यो खोला खोल्नै पर्छ क्या, कसैको बाउको खोला होइन यो।
उहाँ मेयर चाहिँ उहाँको नातेदार पर्नुभएछ, उहाँको पार्टीको पर्नुभएछ। त्यसपछि उहाँले हामीलाई बोल्दै बोलिदिनु भएन विद्यासुन्दर शाक्यले।
विकासको लागि अवरोध गर्ने यो प्रशासन हामीलाई के काम? विकास बालेनले विकास गर्न खोजिरहेछ, उनीहरू अवरोध गर्दै जाने हुँदैन नि यो कुरा।
महानगर पछि हट्न खोजेको फेरि यसमा पनि के गर्नुहुन्छ त?
कुनै हालतमा हट्दैन। नाप्छु भन्दाखेरि ठिक छ, कतिचोटि नाप्नु न, धेरैचोटि नापिसकेको छ उहाँहरूले।
अब के अहिले ब्याक हुँदैछ तपाईँहरू?
होइन, हामी त उहाँ चाहिँ हाम्रो अध्यक्षज्यूहरू चाहिँ छलफलमा हुनुहुन्छ, हामी त्यहाँ बस्छौँ हाम्रो एरियामा।
विकास गर्न खोजिएको कि विनाश गर्न खोजिएको, हाम्रो प्रश्न यही हो। हाम्रो मेयर साहबले काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग कुरा गर्न खोजिरहनु भएको छ, उहाँ कुरा गर्न चाहिरहनु भएको छैन। त्यस कारणले गर्दा अब उहाँले जतिखेर कुरा गर्नुहुन्छ, हाम्रो कुरा भनेको कुरा गरौँ, टेबलमा बसौँ, टेबलमा बसेर कुरा गरेर यसको सहमति खोजौँ।
चाबी ल्याएको छ नि पुलिसले, के फिर्ता हुन्छ?
त्यो चाहिँ जसले लिएको छ उहाँलाई सोध्नु होला, त्यो विषय मलाई थाहा छैन।
भ्रष्टाचारी नेता चाहिँदैन, खोला छोप्न पाइँदैन।
स्थानीय वासीले हामी छोड्दैनौँ।
अनि काठमाडौँ महानगरपालिका चाहिँ खोला खोल्नलाई तयार भयो, तर खोला खोल्नलाई तयार भइरहँदाखेरि राजु पाण्डे सरको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाबाट वडा अध्यक्षहरू सबैजना आउनुभयो।
दमन गर्ने
बुढानीलकण्ठ नगरपालिकाबाट चाहिँ अवरोध भयो। बुढानीलकण्ठले के भन्यो भने हामीसँग समन्वय भएन, हामीले यो खोला खोल्नु पर्नेमा जानकारी भएन। जबकि बारम्बार हजारचोटि पनि भन्दापट्टि पनि उहाँहरूसँग समन्वय गर्नु भएको छ। हामीले धेरैचोटि भनेको छ, तपाईँले आफैले देख्न सक्नुहुन्छ बाटोको अवस्था। खोला भएको ठाउँमा चाहिँ खोला नबगेर हामीले छोडेको जग्गा, हामीले छोडेको बाटोमा चाहिँ खोला बगेर हाम्रो घरभित्र पानी पसिरहेको छ।
त्यो चाबी खोसेर हुँदैन, उनीहरू निहुरेर हाम्रो अगाडि आएर चाबी दिनुपर्छ उहाँहरूले।
प्रकृतिले हामीलाई डुबाउने खोजेर छ भन्छौँ खुसी, तर यो खोला नखोलेसम्म हामी आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ।
राम्रा भन्दा पनि जनप्रतिनिधिहरूले कुरा गर्नुहुँदैछ। अब यो सिमाना उहाँलाई कन्फ्युजन छ जस्तो छ, त्यो सिमाना उहाँलाई हामी त क्लियरै छौँ, होइन, क्लियरै छौँ। सिमाना नाप्ने भन्नुभएको छ, यसो समस्या केही पनि छैन। अब तपाईँलाई थाहा छँदैछ, खरेमाथि खरे पुरेर बाटो छ, अनि उता सरस्वती नगरको
त्यसो भए महानगर पछि हट्न खोजेको फेरि यसमा पनि के गर्नुहुन्छ त?
कुनै हालतमा हट्दैन। नाप्छु भन्दाखेरि ठिक छ, कतिचोटि नाप्नु न, धेरैचोटि नापिसकेको छ उहाँहरूले।
अब के अहिले ब्याक हुँदैछ तपाईँहरू?
होइन, हामी त उहाँ चाहिँ हाम्रो अध्यक्षज्यूहरू चाहिँ छलफलमा हुनुहुन्छ, हामी त्यहाँ बस्छौँ हाम्रो एरियामा।
भनेको अहिले डोजर चल्छ कि चल्दैन? अब
अब आदेश सुन्नुहोस् न, त्यो छलफल गरेपछि वडा अध्यक्षज्यूहरूको के कुरो सहमति हुन्छ अथवा कुरा हुन्छ, हामी त क्लियर छौँ।
चाबी ल्याएको छ नि पुलिसले, के फिर्ता हुन्छ?
त्यो चाहिँ जसले लिएको छ उहाँलाई सोध्नु होला, त्यो विषय मलाई थाहा छैन। कन्फ्युजनले खोलो खोलो अब चाहिँ थुनेको विषय भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ, उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ।
उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझाएको छु। एउटा कुरा के हो भने नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यो अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी।
अब यहाँका धेरै मान्छेहरू खुसी पनि भएका छन्, धेरै दुखी पनि भएका छन्। 20 वर्षदेखि यो धेरै नेताहरू आउनुभयो तर कसैले समस्याको समाधान गर्न सकेनन्। आज राजु पाण्डेको टिम आएको छ, बालेन शाहको टिम आएको छ, आज चाहिँ केही न केही निकास निस्किन्छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के हो?
यहाँको 6 र 6 नम्बर वडाको वडा अध्यक्षज्यू र 7 नम्बर वडा अध्यक्षज्यू कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडा अध्यक्षज्यूको चाहिँ घरै पर्छ अरे भन्ने कुरा सुने, कतिसम्म सत्य हो विभिन्न मिडिया आएको कुरा हो। अब त्यो कुराले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ कहाँबाट मान्छे भिड ल्याउनु भयो, गर्नुभयो, देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर दाहिनेमा केही हुँदैन।
त्यसो भए तपाईँहरू कुनै हालतमा पछि पर्नुहुन्न।
धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ।
उनीहरूले चाहिँ एउटा घरमा मान्छे कुटे जसरी गरे के।
भित्र केही भएको छैन। हामीले चाहेको कुरा चाहिँ
राजु पाण्डे मुर्दाबाद, राजु पाण्डे मुर्दाबाद।
बुढानीलकण्ठ नगरपालिका पनि सार्वभौम सत्ता सम्पन्न एउटा स्थानीय सरकार हो। बुढानीलकण्ठ नगरपालिकाको मेयर साहब बुढानीलकण्ठ नगरपालिकाको जनप्रतिनिधिलाई के गरिँदैछ भन्ने कुरा थाहा नदिकन चोर बाटोबाट गरिने निर्णयलाई कसरी आत्मसात गर्न सकिन्छ? हाम्रो कुरा भनेको समन्वय हुनुपर्छ। समन्वय गरेर उहाँ विकास प्रेमी, हामी विकास विरोधी होइन। हामी निकास चाहन्छौँ। निकासका लागि बुढानीलकण्ठ नगरपालिकाभित्र भएको कपन डुबानका सन्दर्भमा हामी वर्षौँदेखि यसका लागि काम गर्न तल्लीन छौँ र यसका लागि उपत्यका विकास प्राधिकरणले एउटा डिजाइन बनाएको छ, बजेट सुनिश्चितता भएको छ। त्यो बजेट सुनिश्चितता अनुसारको काम विभिन्न ठाउँमा दुई तिनवटा ठाउँबाट काम भइरहेको छ। त्यही कुरा गरिरहेको सन्दर्भमा 81 डुबानको समस्या आज बुढानीलकण्ठ नगरपालिकाको नागरिकलाई पनि छ, काठमाडौँ महानगरपालिकाका नागरिकलाई पनि छ। तर त्यो समाधान गर्ने कुरालाई चाहिँ कोठामा बसेर समन्वय कसरी गर्न सकिन्छ, समाधानको पाटो के गर्न सकिन्छ भनेर नखोजिकन एकलौटी ढङ्गले बल प्रयोग गरेर गरिने कामको हाम्रो विरोध हो।
जस्तै आज खोला खोल्ने विषयमा तपाईँहरूलाई कुनै ज्ञान भएन, कुनै समन्वय
कुनै जानकारी छैन र यतिसम्म गरियो। सिडिओ कार्यालयको सिडिओ साहबलाई त्यहाँ काठमाडौँ महानगरपालिकाको मेयर साहबले बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबसँग कुरा भइसक्यो भएको भनेर गलत इन्फर्मेसन दिएर त्यो यतिसम्म झुटको पुलिन्दा बुनेर गरिएको कुकृत्य हो भनेर चाहिँ म भन्न चाहन्छु। र यो कुरा हाम्रो मेयर साहबसँग सोद्धा पनि हुन्छ। हाम्रो न मेयर साहबसँग समन्वय छ, न बुढानीलकण्ठ नगरपालिकाको अन्य जनप्रतिनिधि वडा नम्बर 10 को जनप्रतिनिधिको नाताले मसँग हुनुपर्ने समन्वय जहाँ प्रत्यक्ष सरोकार राख्छ, यो समन्वय नगरिकन एकलौटी ढङ्गले हामीलाई पनि नागरिकले सोध्छन् यो पछाडि के बन्दैछ, यो पछाडि के बन्ने हो भन्ने कुरामा हामीले पनि जानकारी पाउनुपर्छ कि पर्दैन? हामी पनि आम नागरिकले सोध्ने प्रश्नको उत्तर दिन सक्ने हैसियत राख्नुपर्छ कि पर्दैन? त्यस कारणले हामीले खोजेको समन्वय हो। यस पछाडि त्यत्तिकै खोलालाई खोला छोडिदिने, त्यस पछाडि हाम्रो नागरिक हेरान देर गर्नु पर्दैन, नागरिकले निकास पाउनु पर्दैन, नागरिक विकासबाट हुने प्रताडित, विकास गर्न खोजिएको कि विनाश गर्न खोजिएको, हाम्रो प्रश्न यही हो। त्यस कारणले टेबलमा बसेर वर्षौँदेखिको समस्या हो।
खोला खोल्ने विषयमा तपाईँहरू पनि सहमति हुनुहुन्छ?
आज हामी किनभने यसले निकास पाउँछ, नागरिकलाई सहजीकरण हुन्छ भन्ने त्यसको वैज्ञानिक कारण छ भने हामी खोल्न रेडी छौँ, हामी त्यसको विमतिमा छैनौँ। तर यस पछाडि गरिने कुरा के हो भन्ने कुरा हामीले पनि क्लियर पिक्चर थाहा हुनुपर्छ र त्यो कुरा हाम्रो नागरिकलाई पनि यो हो, यसरी सहजीकरण हुन्छ भन्ने कुरा।
तर प्रत्येक वर्ष बाढीबाट कफन जहिले डुबानमा हुन्छ, 1-2 घन्टा पानी पर्ने बित्तिकै कफन डुबानमा भइ नै हाल्छ। यो ठुलो समस्याको रूपमा हामी सबैले देखेका छौँ होइन?
एक्ज्याक्टली।
अब समाधान कसरी त?
यस्तो यो कुरा चाहिँ not only 200 मिटरको 500 मिटरको होइन, यो करिब 3 किलोमिटरको क्याचमेन्ट एरिया छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा 2074 सालदेखि नै म दोस्रो पटकको जनप्रतिनिधि हो, 74 सालदेखि अनवरत रूपमा लागेको छ। यसको कामको आजको दिनमा हेर्नु भने 1.2 किलोमिटर काम भइसकेको छ। 1.2 किलोमिटर एरियामा जहाँ हिजो कस्तो डुबान थियो आज त्यहाँ डुबानको समस्या छ कि छैन भनेर त्यहाँ गएर बुझ्न सक्नुहुन्छ।
उत्खनन भइसकेपछि तपाईँले समस्या समाधान गरिसक्नु।
त्यहाँ त्यो समस्या समाधान गर्छ। त्यसमा के भने जुन डिजाइन उपत्यका विकास प्राधिकरणले आज बजेट विनियोजन गरेको छ, काम गरेको छ, त्यो निकायले पास गरेको डिजाइन अनुसार अहिले काम भइरहेको छ। त्यो 1.2 किलोमिटरको यतिखेरसम्मको उपलब्धि हो। आजको दिनमा 1.5 किलोमिटर पनि उपत्यका विकास प्राधिकरणले बजेट विनियोजन गरेको छ। उपत्यका विकास प्राधिकरण सँगसँगै प्रदेश पूर्वाधार कार्यालयले पनि बजेट विनियोजन गरिसकेको छ। अहिले पनि हामी रिसेन्टली वडा नम्बर 7 र को वडा अध्यक्षसँग समन्वय गरेर त्यहाँ डिमार्केसन लाइन पनि गरेर तल्लो बेल्टमा अलिकति काम पनि भएको थियो। बर्खाको कारणले गर्दाखेरि काम स्मुथली हामीले गर्न सकेनौँ। अब बर्खा कुर्ने बाहेक हामीसँग विकल्प थिएन। अब तपाईँ भोलि बिहान खोलिदिने कुराले तपाईँ के छ भने हाम्रोतिर चाहिँ वडा नम्बर 10 तिरको नागरिक चाहिँ आफ्नो घरमा आउन सक्ने कन्डिसन छैन। पर अहिले पानी पर्छ, पानी परे पछाडि एक डेढ घन्टा पानी पर्ला, पानी परेको समयमा डुबान हुन्छ, समस्या हुन्छ। तर पानी रोकिसके पछाडि हेऱ्यान गर्न त पाइरहेछ, तर भोलिको दिनमा हेऱ्यान देयर गर्नको निमित्त पनि समस्या। त्यस कारणले त्यसको समाधान चाहिँ हामी के खोज्नेछौँ, यो खोलिसके पछाडि के गर्ने हो भन्ने कुरा सँगै बसेर दुईवटै नगरपालिकाको अथोरिटीहरू बसेर के गर्ने, नागरिकको सहजीकरण गर्ने निम्ति के गरेर जाने भन्ने कुरामा चाहिँ सहमतिको एउटा बिन्दुमा पुगौँ। सहमतिको त आज तपाईँ के देख्न सक्नुहुन्छ भने हिजो खोलालाई मिली मिली 8 फिट 10 फिट बनाइएको छ खोलाको टेरिटोरी, जम्मा जम्मी दुईवटा हिम पाइप मात्र छिर्छ। त्यो दुईवटा मात्र हिम पाइप छिर्ने ठाउँ मात्र खोलाको एरिया हो त, हाम्रो खोज हो। आज सुनिन्छ 46 फिटसम्म खरेको एरिया छ। हामी चाहन्छौँ त्यो 46 फिट होस् कि 50 फिटको 54 फिट, क्लियर पिक्चर नापी कार्यालयले देखाइदियोस्। त्यो खोलालाई खोलाको रूपमा त्यस पछाडि के बनाउने भन्ने कुराको बारेमा खोला अहिले पनि तपाईँ देख्नुहुन्छ त्यत्रो पानी परेको बेलामा 8 फिट 10 फिटमा खोला अट्ने अवस्था छैन। 8 फिट 10 फिटको अवस्था छैन, किनभने 20औँ फिटसम्म खोला बग्यो भने पनि 20औँ फिटसम्म पनि खोला बग्दाखेरि पनि नपुग्ने अवस्था देखिन्छ। त्यस कारणले हिजो खोलाको साइज के थियो त्यो खोलाको साइज अनुसार चाहिँ हामी त्यो साइज अनुसार नापी कार्यालय नापिदियोस् र नापी कार्यालयले नापेको कुरामा के बनाउने भन्ने कुरामा दुईवटै नगरपालिकाको सहमतिमा एउटा कलेक्टिभली उपत्यका विकास प्राधिकरणले अगाडि सारेको प्रोजेक्ट पनि छ। त्यो नेपाल सरकारले डिजाइन गरेको, नेपाल सरकारको विज्ञहरूले सम्मिलित गरेर पास गरेको डिजाइन अनुसार काम भइरहेको छ। त्यो कुरालाई अगाडि बढाउने कुरामा हामी कैयौँ पहिलेदेखि लागिरहेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको कुरा चाहिँ के हो, नापी कार्यालयले अथेन्टिक कुरा भनिदिनु पर्यो र के बनाउने भन्ने कुरामा चाहिँ दुईटै नगरपालिकाको अथोरिटी र उपत्यका विकास प्राधिकरणलाई पनि टेबलमा राखेर यसको सोल्युसन खोज्नु पर्यो भन्ने।
टेबल कहिले गर्नुहुन्छ तपाईँहरू?
अहिले पनि हाम्रो मेयर साहबले काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग कुरा गर्न खोजिरहनु भएको छ, उहाँ कुरा गर्न चाहिरहनु भएको छैन। त्यस कारणले गर्दा अब उहाँले जतिखेर कुरा गर्नुहुन्छ हाम्रो कुरा भनेको कुरा गरौँ, टेबलमा बसौँ, टेबलमा बसेर कुरा गरेर यसको सहमति खोजौँ।
कुरा नभएसम्म काठमाडौँ महानगरपालिकाले खोला खोल्न पाउँदैन।
त्यस्तो काठमाडौँ महानगरपालिकाले मात्र खोल्ने होइन, खोल्ने कुरामा बुढानीलकण्ठ नगरपालिकाको पनि साथ हुन्छ, बुढानीलकण्ठ नगरपालिकाले पनि खोल्छ, काठमाडौँ महानगरपालिकाको मात्र दायित्व होइन।
चौखुन्छ खोला
भन्छन्, तल धोबी खोला चखुन्छ भन्छन् यहाँबाट मासतिर।
कति क्षेत्र चाहिँ अतिक्रमण भएको छ यहाँनिर थाहा छ? कति किलोमिटर?
होइन, हामी यति अतिक्रमण भएको भन्न सक्दिनँ म चाहिँ।
यस्तो छ यहाँदेखि आधी घन्टासम्म।
हाम्रोपट्टि भन्दाखेरि चाहिँ हाम्रो साइडमा काठमाडौँ महानगरपालिकाले यो राजधानी प्रेसदेखि लिएर माथिसम्म 1 इन्ची जग्गा मिचेको छैन। महानगरको नियमअनुसार हामीले पहिल्यै बाटो छोडिसकेका छौँ। हाम्रो भनाइ के हो भने हामीलाई छिमेकीको घर टहरो कहाँ बन्यो, यसको घर टहरो भत्काउनुसँग हामीलाई सरकार होइन। सिर्फ जहाँ हिम पाइप 48 48को दुईवटा हिम पाइप छ, त्यो हिम पाइप झिक्देऊ, वारी पनि पर्खाल छ, पारी पनि पर्खाल छ, त्यो खोलालाई अलिकति गहिरो बनाइदेऊ र खोला त्यहाँबाट बगाइदेऊ होइन। त्यति गर्दा पनि खोला घरभित्र पसेछ भने हामी खुसी, प्रकृतिले हामीलाई डुबाउने खोजेर छ भन्छौँ खुसी। तर यो खोला नखोलेसम्म हामी आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ।
तपाईँहरूले हेर्दा हेर्दै खोलो यो यसरी ढाकिँदै घर बन्दै गरेको हो।
घर यहाँ 50 सालमा, यो 50 सालको घर, हामी यहाँनिर पौडी खेलेको ठाउँ, माछा मारेर खाएको 51-52 सालको यो ढल
कसरी पुग्यो त नि यत्रो खोला तपाईँले देख्दा देख्दै?
यसो भयो। पहिला सानो खोला थियो, खोला सानो थियो, बस्ती थिएन। त्यो ढल हाल्दाखेरि हामी एकदम खुसी भयौँ, सुखी भयौँ। के भयौँ, गन्ध आएन, बच्चा बगाएर ल्याउने, राँगो पाडा बच्चा बगाएर लिएर आउने यहाँ खोलामा, यहाँबाट बच्चा यहाँ पुल थियो, कति बच्चा झरेर उहाँ तल होइन सागर, हामीले बच्चा कति उद्धार गऱ्यौँ। त्यति बेलाको समस्याको समाधान त्यो थियो।
हामी 48को पाइप चाहिँ हामीले नै के गर्यौँ भन्दाखेरि यहाँनिर चाहिँ अब खोला गनाउँछ भनेर चाहिँ यहाँनिर स्थानीयहरूले त्यतिखेर गर्न थाल्नु भएन। तर के भन्दा नि खोला त खोलाको रूपमा खोल्नु पऱ्यो। इभन सबैतिरको निर्णय के छ भन्दाखेरि खरे खरे भनेर बकाइदा नक्सामा छ। खोलाको वारिपट्टि 4 मिटर र पारिपट्टि 4 मिटर बाटो करिडोर खोल्नुपर्छ। धोबी खोलामा जस्तो छ त्यस्तै हुनुपर्नेमा यहाँ चाहिँ के काम हुन लाग्यो भन्दाखेरि चाहिँ अब बक्स कभर बन्न लाग्यो। बक्स कभरले त फेरि हाम्रो सबै ठाउँमा त हामी बक्स कभर खोल्दै आइरहेको प्याटर्न र यहाँनिर मात्रै चाहिँ के भयो त बक्स कभर चाहिँ बनाउने भन्ने कुरा भयो। अब अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका 6 काठमाडौँ दिदी एक सेकेन्ड दाइ एक सेकेन्ड, काठमाडौँ महानगरपालिका 6 को नेतृत्वमा मेयर साहबले चाहिँ के गर्नुभयो भने अब खोला उत्खनन गर्ने, खोलालाई खोलाको रूपमा ल्याउने र वारीको बाटो काठमाडौँ महानगरपालिकाको बाटो काठमाडौँ महानगरपालिकाले बनाउने, बुढानीकण्ठपट्टिको यदि बाटो छ भने उहाँहरूले बाटो बनाउनुहुन्छ, होइन भने संरचना छ भने त उहाँहरूले त्यही अनुसारको क्षतिपूर्ति दिएर गर्नुहुन्छ भनेर चाहिँ खोला खोल्ने रूपमा गएको। र यहाँको विवाद कसरी सिर्जना भयो भन्दाखेरि काठमाडौँ महानगरपालिका सम्पूर्ण चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ
विवाद कसरी सिर्जना
दमन गर्ने।
खोला खोल्नलाई तयार भयो। तर खोला खोल्नलाई तयार भइरहँदाखेरि राजु पाण्डे सरको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाबाट वडा अध्यक्षहरू सबैजना आउनुभयो। बुढानीकण्ठ नगरपालिकाबाट चाहिँ अवरोध भयो।
बुढानीलकण्ठले के भन्यो भने हामीसँग समन्वय भएन, हामीले यो खोला खोल्नु पर्नेमा जानकारी भएन, जबकि बारम्बार हजारचोटि पनि भन्दापट्टि पनि उहाँहरूसँग समन्वय गर्नु भएको छ। हामीले धेरैचोटि भनेको छ, तपाईँले आफैले देख्न सक्नुहुन्छ बाटोको अवस्था। खोला भएको ठाउँमा चाहिँ खोला नबगेर हामीले छोडेको जग्गा, हामीले छोडेको बाटोमा चाहिँ खोला बगेर हाम्रो घरभित्र पानी पसिरहेको छ भनेपछि त खोला खोल्नु पर्यो। र आजको विवाद सिर्जना चाहिँ बुढानीलकण्ठ नगरपालिकाका प्रतिनिधिहरू मेयर साहब लगायत वडा अध्यक्षज्यूहरू आउनुभयो, उहाँहरूले चाहिँ हामी डोजर चल्न दिँदैनौँ। किन अब मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाको जग्गा, काठमाडौँ महानगरपालिकाको आदि खोला भनौँ न, अब बाउन्ड्रीमा परेपछि आदि आदि मान्नु बेला होइन, त्यहाँनिर पनि डोजर लाउनु लाग्दाखेरि उहाँहरूले अवरोध गर्नुपर्ने, उहाँहरू त अझ जनप्रतिनिधिहरू त अझ खुसी के हुनुपर्थ्यो जस्तो मलाई लाग्छ भने चाहिँ खोला खोल्नुपर्छ, विकास निर्माणको कार्यक्रममा चाहिँ हामी साथ हुनुपर्छ भन्ने मान्छेहरू चाहिँ उहाँहरू नै विरोधमा किन उत्रिनु भयो भन्ने चाहिँ अलिकति अचम्म लाग्दो कुराहरू छ। यस विषयमा पनि अब होला उहाँहरूको कतिवटा राजनीतिक उहरू होला। अब योभन्दा अगाडिपट्टि पनि अहिले यदि बालेन जस्तो मेयरहरू नभइदिए भए, स्वतन्त्र क्यान्डिडेटहरू नभइदिए भए काम गर्न सक्दैन भन्ने चाहिँ अझ पब्लिकको अझै कुरा छ होइन। त्यहाँमा पनि हामीले चाहिँ के लागेको छ भने खोलालाई खोलाको रूपमा खोलिदिनुहोस् र हाम्रो बाटो चाहिँ हेर्नु त काठमाडौँ महानगरपालिकामा बसेर न्यु रोडको र हामीले बराबर कर तिर्छौँ होला खोलाको बाटो अनुसार, तर हामी कसरी हेर्नु परेको छ भने बाटो हिँड्ने ठाउँ छैन, जानु पऱ्यो भने उहाँ उहाँबाट घुमेर जानुपर्छ। आफ्नै घर जानलाई चाहिँ हामी झन्डै झन्डै तराईको त्यो डुबानमा बसे जस्तै चाहिँ हातमा जुत्ता लिएर बच्चा काँधमा बोकेर घर जानुपर्ने अवस्था छ। भनेपछि यो अवस्थाबाट चाहिँ काठमाडौँ महानगरपालिकावासी चाहिँ सधैँभरि पीडित भइरहने हो त भन्ने कुरा चाहिँ यहाँनिर प्रमुख प्रश्न हो। र त्यसैको लागि चाहिँ आज महानगरपालिकाले खोला खोल्न लागेको छ।
यहाँ सुन्नुहोस् न, बच्चाले स्कुल कलेज पढ्न पाउँदैन, अरूभन्दा पनि पीडा हेर्नुहोस् है। बच्चा पारिपट्टि खोलाबाट रुन्छ, प्यारेन्ट्स वारिपट्टि खोलाबाट रुनुपर्छ। अब उस्तै बदमासे बच्चा झ्याम्मै आइदियो भनेदेखि अब के गर्ने, मार्ने कि मर्ने? अब माथि आरम्भ चोकमा ढल बनाउँदै गर्दा यस्तै गरी कलभर्ट बक्स बनाएर थुन्दै थुन्दै ल्याएर एउटा बच्चा पर्यो, भैँसीपाटी गएर निस्क्यो, ज्यान फिर्ता हुन्छ? हाम्रो सिरक डहना भिजेको त ल ज्यामी गरेर फिर्ता गर्लान्, कसैलाई सके हामीले 200-500 उठाएर पनि हामीले कतिलाई सहयोग गरेका छौँ। हामी सधैँ सहयोग गर्न सक्छौँ? सक्दैनौँ नि। 2200 घर त हामी मात्रै पीडित छौँ भनेपछि 2200 घरको जनता निकालौँ त, म झडपै गर्ने त, कुस्ती नै खेल्ने त।
2200 तपाईँहरू पीडित हुन्छ खोलाबाट।
2200 घर यो कहाँदेखि भन्छ न, यो बाटोदेखि आदि काठमाडौँ महानगरपालिका 6 नम्बर वडाको 2200 घर सरस्वती नगरमा मात्रै पीडित छौँ हामी।
भित्र पानी पर्न थालेपछि सबै डुबान हो, सामान
उता तरकारी बजारको पीडित छुट्टै हुनुहुन्छ, यहाँदेखि तल पीडित छुट्टै हुनुहुन्छ। अनि
बुढा नीलकण्ठपट्टिका मानिस पनि त पीडित होला नि।
बुढा नीलकण्ठ हुनुहुन्छ।
सबैतिर छ, सबैतिर।
उहाँले के गर्नुभयो भने जनप्रतिनिधिले हाइफुइ देखाएर बलियो भएर डचर माथि भनेर चढ्नुभयो। पब्लिक खोल्न खुसी हुनुहुन्छ। 100 जनामा 2 जना विरोधी हुनुहोला बुढा नीलकण्ठको पनि। 99 जना खोल्न यो यहाँदेखि मासतिर सबै घरमा बाढी पस्यो अस्ति, उहाँहरू पीडामा हुनुहुन्न? हुनुहुन्न त। उहाँको जनप्रतिनिधिले गर्न दिनुहुन्न।
जनप्रतिनिधिले नबुझ्नु भएको छ किन त्यो?
जनप्रतिनिधिले नबुझ्नुको कारण अब अहिले बोल्दा धेर हुन्छ, खोला निकाल्दै जाँदा घर टरो पर्छ, बकाइदा कति पैसा खाएर दिनुभएको छ। यो बरन्डा यो टब अस्ति भर्खर हालेको, यसको 2 तलाभन्दा नक्सा पास छैन। यहाँ मोहन दाई हुनुहुन्छ, मोहन कहाँ छ यहाँ? मोहन दाई हुनुहुन्छ, अर्को भाइ छ। हामीले यसको विरोध गरे हो कि होइन दाई? नक्सा विपरीत बन्दैछ, खोलामाथि टब बनाउनु किन दिएको भन्दा नवराज भट्टराईले वास्ता गर्नु भएन। हामीले उहाँ जनप्रतिनिधि 10 नम्बर वडाको, मसँग यहाँ कुटाकुट हात हालहाल पर्यो, उहाँले त्यहाँबाट ढल हालेर हाम्रो घरपट्टि ढल लगाइदिनु भयो।
उहाँ प्रतिनिधि हुनुहुन्छ 10 नम्बर वडाको
ढल हो कि होइन भन्नु त दाइ? राति बुढा नीलकण्ठ 10ले दमन गरेको गरे हो हामीलाई सधैँभरि 3 वर्ष भयो। यो आइमी बाउलै नि हो भने यहाँबाट यहाँनिर खोला छैन भनेर उहाँले फेरि चुनाव जित्नुभयो। पब्लिक त मेरो सपोर्टमा हुनुहुन्छ नि, अनि उहाँले के हामी पीडित छौँ होइन, मैले मेरो सपोर्टमा मात्रै म मान्छे ल्याउँछु नि त, 2200 घरको एकजना ल्याउँदा नि 2200 त आउनुहुन्छ नि त, कुस्ती नै खेल्ने भयो भने खेलौँ, होइन भने सार्वजनिक सम्पत्ति मिचेर खाने अधिकार छ कसैलाई?
देख्नु भएको छ यहीँ किन नदेख्ने, यहीँ यत्रो खोलो छ
बालेन शाहले अहिले हरेक ठाउँमा छोपेको खोल्नु भएको छ कि छैन? हो, यो पनि त्यस्तै छोपेर दबाएर राखेको खोला हो। हामी खोला पीडित, यो खोल्नै पर्छ, खोल्नै पर्छ।
खोल्नै पर्छ, खोल्नै पर्छ, खोल्नै पर्छ।
हामी यो खोला नखोलेसम्म यो स्थानबाट जाँदैनौँ, छोड्दैनौँ र प्रहरी दमन पनि हामी मुर्दाबाद गर्छौँ।
प्रहरी बिच झडप पनि भयो होइन?
झडप होइन, उहाँले नेताले दादागिरी गरेर आफ्नो सपोर्टमा पारेर चाबी लान लाउनु भयो बुढा नीलकण्ठको नेताहरूले, हाम्रो काठमाडौँ महानगरपालिकाले होइन। हामी झडपमा गएको पनि छैनौँ, हामी कुस्ती खेल्न गएको पनि छैनौँ। मैले होइन, म एउटा मान्छे व्यक्ति हो, मैले स्वतन्त्र बाँच्ने अधिकार मेरो छ कि छैन भन्नुहोस् त? मैले स्वतन्त्र भएर बाँच्ने अधिकार छैन? एउटा जनप्रतिनिधिले राजनीति गर्नलाई भोटको लागि 2200 घरको जनता मार्ने उसको भोटर होइन भनेर
योभन्दा अगाडिका जनप्रतिनिधिले यो विषयमा चासो देखाए, तपाईँ यसमा
हामीले त बारम्बार देखाएको देखाइ छौँ। हामीले त लगातार यो कति वर्ष भयो शेखर दाई, यो कति वर्ष मैले गरेको 5 वर्ष भयो, 10-12 वर्षदेखि लगातारै हो।
बढी भइसक्यो नि 10-12 वर्ष बढी भइसक्यो नि।
विद्या सुन्दर आउनुभयो, विद्या सुन्दर आएर खोला यस्तै गरी खोल्नेमा रेडी भएको, तर उहाँ त के बिचरा बालेन शाह त कसैको निजी सम्पत्ति होइन नि, उहाँ त हामी जस्तो सिङ्गल हुनुहुन्छ नि। उहाँले के गर्नुभयो, उहाँ मेयर चाहिँ उहाँको नातेदार पर्नुभएछ, उहाँको पार्टीको पर्नुभएछ, त्यसपछि उहाँले हामीलाई बोल्दै बोलिदिनु भएन। विद्या सुन्दर शाक्यले आफै आएर यहाँ हेरेर के अरे दिपेन्द्र लामा वडा अध्यक्ष हुँदाखेरि यो खोला खोल्नुपर्छ, खोला कायम गर्नुपर्छ भनेर आउनुभयो। पछि उहाँले के गर्नुभयो, आफ्नो पार्टीको नेता मेयर भएको कारणले गर्दा काम गरिदिनु भएन। अनि हामी सधैँ मर्ने, हामी के दूर दराजको हो, हामी यो ठाउँको महानगरपालिकाको बासी होइन हामी।
खोला खोल्न भनेर आइसक्दाखेरि
हामीले पनि सबै कुरा बुझाएको छ नि त।
यो अवरोध गर्न पाइँदैन। यो कुनै पनि हालतमा खोला खुल्छ, खोलेरै छोड्छौँ। हामी कहाँ जानुपर्छ, मर्न मार्न तयार छौँ। यदि मापदण्ड अनुसारको खोला यता सार्न हामी दिँदैनौँ। खोलाले उसले अतिक्रमण गरेको भाग खुल्दै जाओस्। काठमाडौँ महानगरपालिकाभित्र हाम्रो घर टहरो पर्छ भने हामी खुसीले दिन तयार छौँ। मापदण्ड अनुसार हुनु पर्यो।
अतिक्रमित रहेछ भने
अतिक्रमित रहेछ भने होइन भने हामी खोला सार्न दिँदैनौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम ठिक
एकदमै 100मा 100 छ, 100मा 100 छ।
अनि धनीको धनी छन्, दुखी दुखीको दुखी छन्, त्यसरी कहाँ पाइन्छ त?
हामी जनताको सपोर्ट छौँ।
पाइँदैन नि त। नि नियम कानुन भनेको धनीलाई नलाग्ने गरिबलाई लाग्ने होइन नि त।
अब यहाँ होइन, अब तेरो मेयर आएन, काठमाडौँ महानगरपालिकाको मेयर आएन भन्नुहुन्छ।
गरिबले पनि बाँच्न पाउने अधिकार त छ नि।
महानगरपालिकाको मेयर किन आउने? उहाँले त पब्लिकको हित हुनेको कामको लागि डोजर पठाइरहनु भएको छ, उहाँ आउने किन? उहाँले नक्सा विपरीत घर बनाएको छ, उहाँले मापदण्ड मिचेर घर बनाउन नक्सा दिनुभएको छ र उहाँ आउनुहुन्छ यहाँ? यहाँ जसले मापदण्ड विपरीत घर बनाउन दिएको छ, खोला मिचेर घर बनाउन दिएको छ, उही जनप्रतिनिधि कराउन आउँछ। जनता आउनुहुन्न, जनता सबै पीडित हुनुहुन्छ।
समस्याको समाधानका लागि यत्रो विवाद यहाँ।
यत्रो विवाद भयो, यो पटक पटक यो राजनीतिको कारणले गर्दाखेरि यस्तो भएको हो, अरू केही होइन। सबै भूमाफियाको खेल हो यो। खोला बेचेर खाएका छन्, भोलि ओकाल्नु पर्छ, क्षतिपूर्ति बेहोर्नु पर्छ भनेर होला। तपाईँले गल्ती गरेर नक्सा दिनुभएको छ भने तपाईँले क्षतिपूर्ति बेहोर्नु पर्दैन। जनताले चोरेर ल्याएर बनाएको घर होइन नि त, तपाईँको नक्सा दिनेको नि गल्ती हो नि त। तपाईँले खोलामाथि नक्सा पास गर्न दिनुभयो, जनताले घर बनायो भने त्यो क्षतिपूर्ति त बेहोर्नु पर्यो नि त, बेहोर्नु पर्यो नि त नेताले।
दुःख गरेर बनाएका नि जनताले त घर।
होइन भने जनताले नक्सा बमोजिम बनाएको छैन भने ऊ आफै बेहोर्छ, आफै बेहोर्छ। मेरो यहाँ घर मापदण्ड विपरीत छ भने लानुहोस्, यहाँ खोला खोलेपछि कति इन्ची भेट्दो रहेछ म भत्काउँछु। तर यहाँ 2200 घर रात दिन डुबे हामी सुत्न पाउँदैनौँ। यहीँ हुनुहुन्छ टोल र पानी पऱ्यो यहाँ आइज तल खाल्टोभित्र हालिदिउँ भन्छन् हामीलाई। यहाँ जनताले फोन गरेर, म सुधार सङ्घको उपाध्यक्ष हो, पहिला म सहसचिव थिएँ, अहिले उपाध्यक्ष हो। हाम्रो वडाले 24 घन्टा हाम्रो कुरामा सपोर्ट छ। हाम्रो वडा 6 नम्बर वडाको भुवन लामा र मेयर बालेनको सहकार्य भएर यो काम भएको हो। उनीहरूले सहकार्य गरेन भन्छ, नगरपालिकाले के काम गर्दा हामीसँग सहकार्य गर्यो? हाम्रो बालेनसँग बसेर कुन दिन मिटिङ बस्यो? ऊ 28 करोडको टेन्डर पास भएर 3.5 फिट जग्गा मिचेर यहाँ कम्पाउन्ड लाग्छ। अहिले जाँदा हेर्नुहोस्, खोलाभन्दा यता 3.5 फिट। मेयरलाई भेटेर कुरा गरे उनीहरूले। अहिले के मेयरसँग यो कुरा नपुर्याइदिए हाम्रो झिसमिस हुन्छ भने हामीलाई दीर्घकालीन काम गर्नुपर्छ, यो हुनुपर्छ। तपाईँहरूको मिडियाबाट सम्बन्धित निकायसम्म यो समाचार जाओस्। हामी गल्ती रहेछ भने हामी भोग्छौँ, होइन भने खोला मिचेर बस्न पाइँदैन, हामी खोलामा डुबेर मर्न पाइँदैनौँ।
जसले गल्ती गरेछ त्यसले भोग्नुपर्छ,
खोल्नै पर्छ, खोल्नै पर्छ।
खोल्नै पर्छ, खोल्नै पर्छ।
खोला कायम गर, मतलब भएन। भ्रष्टाचारी नेता चाहिँदैन, खोला छोप्न पाइँदैन, पाइँदैन।
भन्नुहोस्, जो जो जहाँ जोसुकै ठाउँमा बिकोस् त्यो आपत्ति रहेन। हामी संयम रहनुपर्छ, सहनशीलता हुनुपर्छ। यो अहिलेदेखिको चाहिँ कुराहरू होइन। 2000 अब त तपाईँको 45-46 सालदेखि यहाँ माफियाहरू पसेको कारणले गर्दा यो तपाईँ हामीले दुःख पाएको। अहिले हिजो जो जसले जति जति जाने त्यति त्यति बोल्नुभयो, अहिले जो जसले जति जति जान्नु भएको छ बुझ्नु भएको छ त्यो त्यो बुझेर बोल्नुहोस्, यथार्थ बोल्नुहोस्, काम हुन्छ, सत्य बोल्नुहोस्। माफिया को को छन् भन्ने कुरो पनि तपाईँहरू केही साथी पात्रहरूलाई थाहा होला। यो काम हुन्छ, संयम रहौँ। प्रशासन हाम्रै हो, महानगर हाम्रै हो, अब चाहिँ टोलवासी हाम्रै हौँ।
आज नभए भोलि हुन्छ, पर्सि हुन्छ, तर हुन्छ।
6 7 10 12।
भनेको कुरो धेरै जस्तोले चाहिँ आफू बचाउ गर्नलाई चाहिँ, आफ्नो बचाउ गर्नलाई चाहिँ नि खोलै हो भनिरहेको छन् के, किन खरे भयो भने खोलै हो त होइन, त्यही हो क्या सर। हस्, धन्यवाद। अब।
हामी विरोध गर्छौँ, स्थानीयवासीले हामी।
छोड्दैनौँ, कुनै पनि हालत छोड्दैनौँ।
अनि तपाईँहरू दुई पक्ष बिच झडप होला जस्तो भयो त यहाँ।
कसरी दुई पक्ष झगडा हुनु? को दुई पक्ष भनेको? दुई पक्ष भन्ने नै छैन नि। यहाँ खोला जो जहाँ बगिरहेको छ त्यो खोला खोल्नै पर्छ क्या। कसैको बाउको खोला होइन यो, कसैको यहाँ सार्वजनिक जग्गा कसैको बाउको होइन। यो खोला खोल्नै पर्छ, यो अनिवार्य खोल्नै पर्छ। कुनैले अवरोध गर्न आउँछ भने त्यो भूमाफिया हो, हाम्रो लागि त्यो भूमाफिया हो। यो खोला खोल्न अवरोध गर्न आउने चाहिँ भूमाफिया नै हो। कुरा चाहिँ त्यति हो।
तर यहाँ त अवरोध भइसकेको छ नि त।
अवरोध भएर हुन्छ, यो खोल्छ, कुनै पनि हालमा खोल्छ खोल्छ।
बालेनको डोजरको चाबी खोसिसकिएको छ।
त्यो चाबी खोसेर हुँदैन, उनीहरू निहुरेर हाम्रो अगाडि आएर चाबी दिनुपर्छ। उहाँहरूले चाबी दिन आउनुपर्छ हामीलाई, उनीहरूको अधिकारै छैन नि।
उहाँहरूलाई अधिकारै छैन नि।
त्यो किन खोसेको चाबी?
यहाँ त खोजिसक्नु
विकासको लागि अवरोध गर्ने यो प्रशासन हामीलाई के काम? विकास बालेनले विकास गर्न खोजिरहेछ, उनीहरू अवरोध गर्दै जाने हुँदैन नि यो कुरा। यो उहाँहरूले चाबी फिर्ता दिनुपर्छ। विकासको लागि उहाँहरूले अवरोध गर्नु हुँदैन। यो कुरा उहाँहरूले बुझ्नुहोस्, उहाँ प्रशासनले बुझोस्। यो कुरा हामी भन्न चाहन्छौँ। यहाँको स्थानीय बासिन्दा हामी हो, हामी यहाँ कुनै पनि हालतमा छोड्दैनौँ।
त्यसो भए यो गृहमन्त्रीको दबाव हो।
गृहमन्त्रीको दबाब हो कि के को दबाब हामीलाई थाहा भएन। हामी यो स्थानीय बासिन्दाले यो खोला खोलेर छर्छौँ, कसैले विरोध गर्नु हुँदैन। जो विरोध गर्छ त्यो भूमाफिया हो। यो यहाँ खोलामाथि घर बनाउने भूमाफिया हो। हामी खोला खोज्ने भनेर खोजिरहेछौँ होइन, हामी कसैको घर भत्काउनु जान गइरहेको छैनौँ। हामी महानगरले खोला मात्रै खोल्ने हो, कसैको घर भत्काउने होइन।
खोला खोल्ने
जब जहाँ जहाँ पर्छ त्यहाँ त्यहाँ बनाउँदै जाने हो। यहाँहरूले किन रोकेको भनेको हामीले कुरा पत्ता लगाउन सकेका छैन के कसरी उनीहरूले विरोध गरे हो, के कारण? हामी यही जन्मे, यही हुर्केर यही खोलाको माछा मारेर खाएको मान्छे हो। हामी यही पानीले भात पकाएर खाने मान्छे हो। हामी यहाँ स्थानीयवासी हो। उहाँहरूले कतिखेर आएर घर बनाउँछ, कतिखेर कोसँग घुस खुवाएर चाहिँ नि नक्सा पास गरेर घर बनाउँछ, अहिले आएर चाहिँ खोल्न पाइँदैन भन्नुहुन्छ। यो कुरा हामीलाई स्वीकार्य छैन। यो खोल्नै पर्छ, ल खोल्नै पर्छ। यो साथी हो,
जनप्रतिनिधिले दमन गरेको हो, भ्रष्टाचार गरेको हो।
यो कुरा हामी स्वीकार्य छैनौँ।
3 महिना बाइक बर्खा बाइक अरू बेला पानी बगाएर देखाउनु नि त, हेरौँ। खोला भए यहाँ 3 महिना बाहेक अरू महिना खोला बगाएर देखाउनु पऱ्यो नि त।
अरू महिना पानी नै आउँदैन।
अरू हेर्न आउनु नि तपाईँहरू अर्को महिना यो बर्खा बाहेक आउनु न, यहाँ खोइ पानी आउँछ अरू महिना? यो बर्खा मात्र आउने पानी हो क्या यो। यो मान्छेहरूले पहिला खेतमा ल्याएको आली हो यो। तपाईँहरूले अहिले महानगरले यहाँ जबरजस्ती गरेर हुन्छ
त्यसो भए महानगर अराजक भयो भन्ने यहाँको
हो? महानगर अराजक भएको यहाँ सल्लाह गर्नु पऱ्यो कि परेन तपाईँहरूले? के यहाँ बल, यहाँ टडकै टडक मान्छे ल्याएर बल ल्याएर घर भत्काउन आउने डोजर लिएर? यहाँ सल्लाह हुनुपर्छ, सल्लाह गर्नुपर्छ। 10 नम्बर र 12 यहाँ काठमाडौँ महानगरबाट बुनपा सल्लाह गरेर अगाडि बढ्नु पऱ्यो कि परेन तपाईँहरू?
अब दुईटा स्थानीय तहको पदाधिकारीहरूले बैठकमा बसिरहेको अवस्था छ होइन।
हो, अहिले बैठक बसिरहेको छन् यो।
अब यो भत्काउने सहमति भयो भने, भत्काउने सहमति भयो भने तपाईँहरू के गर्नुहुन्छ?
तर मेरो हाम्रो विचारमा यो खोलै होइन, मेरो चाहिँ विचारमा खोलै होइन। तपाईँको मुहान खोइ, यस्तो मुहान देखाउनु न, तपाईँ मुहान देखाउनु यसको कहाँ छ मुहान? मुहान तपाईँ अघि मेरो बाटो छैन, किन छेका मेरो बाटो?
तपाईँको बाटो हो, मेरो पनि बाटो, मेरो पनि बाटो हो।
अनि किन मेरो बाटो छेका तपाईँले? अघि बाटो नछेक्नु फेरि अहिले तपाईँ मेरो बाटो छेक्ने, मेरो बाटो छेक्ने तपाईँ अघि।
खोलो र त अनि गर्छस् के?
अनि के खोला होइन त के खोला?
खोलोलाई खोलै हो।
3 महिना बाहेक यो खोला बगाएर देखा नि त।
ए बागमतीमा पनि बग्दैन नि त पानी त, बागमती पनि बग्दैन त,
यो 3 महिना बाहेक यो खोला बगाएर देखा।
तर्कतर्की भइरहेछ।
बागमती पनि बग्दैन, बागमती पनि बग्दैन।
बागमतीको बागदर छ, बागदर छ, बागदर मुहान थप्दैन बागमतीको बागदर कहाँ छ?
त्यहाँ अरू बेला बागमती पनि बग्दैन, खोला यस्तो पनि छ, कपनदेखि आउँछ सोरेर खरे हो।
आउँदैन हजुर।
बढी कुरा गर्ने हामी यहाँको रैथाने हो, हामीलाई थाहा छ यो।
ए त्यसो भए यो खोल्नुपर्छ भन्ने यहाँको माग।
ए खोल्नुपर्छ, खोला खोल्नुपर्छ यो।
ए यो पहिलेको खोलै नै हो।
ए हामी खोला नै हो, खरे खोलो हो, खरे खोलो यो।
त्यसो भए बालेन शाहले जे गर्दैछन् ठिक गर्दैछन्,
ठिक गर्दैछ, ठिक एकदम सही गर्दैछन्, एकदम समर्थन छ, हामी सबैको समर्थन छ।
तपाईँको समर्थन छ?
ए किनभने एकजनालाई बोलेर हुँदैन के,
एउटा बोलेर हुँदैन, सबैको
हो
सबैले सोध्नुहोस् खोला हो कि होइन भनेर के।
जसको घर होइन, जसको घर चाहिँ खोलामा छ अथवा
जसको घर परिरहेको छ नि,
हो।
खोलाको करिडोरमा छ, खोलामाथि नभनौँ, मिचेर नहुनु, उसको करिडोर।
खोला मिचेर बनाएको छन्, उसले विरोध गर्दैछन् के।